स्वागत छ डिल्ली सर।
धन्यवाद हजुर।
अहिले यहाँ राजधानी काठमाडौँ आउनु भएको छ।
हजुर।
काठमाडौँ बाहिर बसेर साहित्यिक लेखनमा यहाँ निकै सक्रिय हुनुहुन्छ। हामी काठमाडौँमा बसेका पाठकहरूले पनि यहाँका उपन्यासहरू पढ्ने मौका पाएका छौँ।
हजुर।
मोफसलमा बसेर लेख्दाखेरिका समस्या के हुँदो रहेछन् डिल्ली सर?
अलिकति यहाँ कस्तो कुरा आउँछ भन्दाखेरि मोफसलको साहित्यलाई अलिकति नेग्लिजेन्स पाराले मान्छेले हेर्छ। त्यही कुरालाई केन्द्रका मान्छेले लेख्यो भनेपछि त्यसलाई अलिकति हाइलाइट गर्ने, मिडियाले कभरेज गर्ने र अलिकति केन्द्रमा भनेपछि त्यो बेग्लै किसिमको एउटा शान, एउटा इज्जतको दृष्टिकोणले त्यसलाई हेरिन्छ र त्यसलाई पढ्ने पाठकहरूले पनि त्यसलाई त्यही दृष्टिकोणले हेर्छन्। तर मोफसलमा जतिसुकै लेखे पनि त्यहाँको चाहिँ लोकालिटी, त्यहाँको समाजले होइन यहाँको चाहिँ साहित्यलाई हामीले किन पढ्ने, हामीले पढ्नु नै छ भने त केन्द्रकै पढ्नुपर्छ, केन्द्रका टप लेभलका मान्छेहरूको साहित्य पढ्नुपर्छ भन्ने किसिमको एउटा चाहिँ त्यो नेगेटिभ, म त्यसलाई नेगेटिभ मानसिकता भन्छु, त्यो नेगेटिभ मानसिकताले ग्रस्त छ। जतिसुकै हामीले राम्रो गरे पनि, जतिसुकै हामीले राम्रो लेखे पनि त्यो लेखाइलाई त्यहाँको समाजले भनौँ न एउटा मोफसलको त्यहाँको समुदायले त्यसलाई चाहिँ अलिकति गैर जिम्मेवारीपनले चाहिँ त्यसलाई हेर्ने गरेको छ। सायद यो एउटा त्यसलाई म एउटा के भन्छु भने त्यो एउटा वर्ग विभाजन जस्तो म संज्ञा दिन चाहन्छु। किनभने त्यही साहित्यलाई केन्द्रकाले चाहिँ लेखिदियो, बोलिदियो, त्यसलाई चाहिँ गुनगुनाइदियो भनेपछि त्यसलाई चाहिँ वाहवाहको रूपमा लिन्छ भने त्यही साहित्यलाई हामी जतिसुकै हामीले परिष्कृत गरेर लेख्यौँ भने पनि त्यसलाई चाहिँ हेर्ने दृष्टिकोणमा अलिकति मैले फरक पाएको मैले महसुस गरेको छु।
साहित्यिक लेखनमा यहाँ सक्रिय हुनुभएको छ लामो समयदेखि, अहिलेसम्म यहाँका कतिवटा उपन्यास प्रकाशित भए डिल्ली सर?
अहिलेसम्म मेरा टोटल कृतिहरू त मेरा आठौँ कृतिहरू, आठवटा कृति तयार भइसकेका छन्। अब मेरो नौ कृति अब आरोहण टु निस्किँदैछ लगत्तै। अब यसमध्येमा चाहिँ भन्दाखेरि उपन्यासहरू मेरा दुईवटा उपन्यास निस्के, निबन्ध एउटा निस्क्यो, त्यसपछि गएर अब विभिन्न एउटा नाटक सङ्ग्रह निस्क्यो, एउटा जिउँदो लास भन्ने, त्यसपछि गएर मोटिभेसनल स्टोरीहरू मेरो दुईवटा निस्के र पछिल्लो अवस्थामा चाहिँ मोटिभेसनल सक्सेस स्टोरीहरू मेरो चाहिँ अरू दुईवटा निस्किने तर्फमा छन् र लगत्तै मेरो एउटा चाहिँ अर्को एउटा मोटिभेसनल बुक ब्रेन गन पनि मेरो अब लगत्तै निस्किनेछ। लगायत यो क्षेत्रमा म चाहिँ अनवरत रूपमा लागिरहेको छु भन्नुपर्छ।
यहाँ अरू के के पेसामा संलग्न हुनुहुन्छ डिल्ली सर?
स्पेसल मेरो पेसा त मेरो पहिला शिक्षण पेसा नै हो। शिक्षण पेसालाई मैले तुरुन्तै छोडिदिएँ मैले, किनभने त्यो पेसामा मात्रै एउटा सीमित पेसामा चाहिँ एउटा गुम्सिएर बाँच्न मलाई चाहिँ गाह्रो भयो र पछिल्लो अवस्थामा म चाहिँ अहिले यो मोटिभेसनल ट्रेनरको रूपमा, लिडरसिप ट्रेनरको रूपमा मैले कार्यक्रम सञ्चालन गरिरहेको छु र सँगसँगै मैले बुक लेखनको यात्रालाई पनि मैले अगाडि बढाइरहेको छु।
यहाँले लगभग एक दर्जन कृति तयारी पारिसक्नु भएको अवस्था छ।
हजुर।
पाठकहरू चाहिँ कस्ता हुँदो रहेछन् कृतिका?
अब यस्तो छ, नेपाली समाजमा नेपाली टिपिकल कल्चरलाई बुझ्ने पाठकहरू यहाँ चाहिँ मैले कमी देख्छु र एउटा के भन्छ एउटा यौन साहित्य चाहिँ अलिकति बढी चलिरहेको देखिन्छ यहाँ। त्यस्ता खालका अश्लील साहित्यहरूले नेपाली पाठकहरूलाई एउटा तुरुन्तै खिच्दो रहेछ भन्ने मैले त्यो महसुस गरिरहेको छु। र वास्तवमा नेपालीपन, नेपाली झझल्को, नेपाली हावापानी, नेपाली माटोलाई समेटेर लेखेका साहित्यिक खुराकहरूलाई पाठकहरूले हतपत त्यसरी पढिदिँदो रहन्छ। हुन त ती साहित्यहरू कालजयी हुन्छन्, ती साहित्यहरूले पछिसम्म पनि एउटा महत्त्व राखिरहेका हुन्छन् र त्यसको विशेष महत्त्व नै हुन्छ। तर त्यसको पढ्ने पाठक चाहिँ मैले एकदमै कमी देखिरहेको छु। हुनसक्छ पछिल्लो अवस्थामा चाहिँ यो त्यसलाई त्यसरी बुझ्ने मान्छेको मैले कमी देखिरहेको छु।
कतिपय अवस्थामा लेखकहरूले रिसर्च नै नगरी कृति तयार पार्छन् भन्ने पनि आरोप लाग्ने गर्छ।
हजुर।
यो कृति तयार पार्नुभन्दा अगाडि सर्जकले, लेखकले रिसर्च चाहिँ गर्न कतिको आवश्यक छ?
हजुर। यो हजुरले भनेको 100% सही कुरो हो। किनभने कैयौँ साहित्यकारहरू एउटा कोठाभित्र बसेर एउटा कपोल कल्पित एउटा कल्पनाको भरमा, कल्पनाको बहकामा उनीहरू लेख्ने गर्छन्। तर त्यसरी लेखेका साहित्यहरू चाहिँ त्यति टिकाउ हुँदैनन्। मेरो हजुरले पढ्नुभएको जस्तो लाग्छ मलाई, हजुरले आशा उपन्यास पढ्नुभयो, वास्तवमा त्यो मैले रिसर्च गरेर नै लेखेको किताब हो त्यो। त्यो सम्बन्धित त्यो ठाउँको केटीसँग म चाहिँ बसेर त्यसको बारेमा हरेक कुराहरू बुझेर, त्योसँग चाहिँ म धेरै कुराहरू मैले खोतलेर र त्यहाँको परिवेशलाई बुझेर होइन, त्यो हरेक कुराहरूलाई नेपाली समाजमा त्यो विषयवस्तुलाई चाहिँ अलिकति गहिरेर बुझेर मैले तयार गरेको हुँ। र मलाई लाग्छ त्यस्तो कुराहरू बुझेर एउटा अन the स्पटमै गएर त्यसको रिसर्च गरेर लेख्ने मान्छेको यहाँ एकदमै कमी छ। जबसम्म त्यसरी लेख्न सकिँदैन नि तबसम्म त्यो साहित्य एउटा कोरा साहित्य नै ठहर्छ जस्तो लाग्छ मलाई।
डिल्ली सर, कुनै पनि साहित्य, कुनै पनि कृति समाजको प्रतिबिम्ब, दस्तावेज हो भन्छन्।
हजुर। हजुर।
यहाँले रिसर्च नगरी लेख्ने पनि छन् भन्नुभयो, कल्पनामा लेख्ने पनि छन् भन्नुभयो।
छन्।
बिना रिसर्चको र कल्पनामै केन्द्रित भएर लेख्ने कृतिहरू चाहिँ सामाजिक दस्तावेज, समाजको चाहिँ प्रतिबिम्ब बनेर रहिरहला अथवा टिकिरहला कि यो क्षणिकमै हराएर जाला?
मैले पहिले भनिसकेँ, यस्ता खालका जो कोठाभित्र एउटा न्यारो माइन्ड भएर एउटा चाहिँ कल्पनालाई मात्रै एउटा फोकस गरेर लेख्ने साहित्यले के गर्छ भन्दाखेरि त्यसले केही समयलाई त्यसले चाहिँ चक्लेट साहित्य भन्छ म त्यसलाई, त्यसले केही समयलाई त्यसले टेस्ट चाहिँ दिन्छ होला, तर वास्तवमा चाहिँ एउटा नेपालीहरूको एउटा अन्त ग्राउन्डमा गएर त्यो ग्राउन्ड बेसिसमा गएर त्यो कुराहरू नबुझेर लेख्दाखेरि त्यसले चाहिँ मान्छेको मन र मुटुलाई पछिसम्म त्यसले छुन सक्दैन, त्यो तुरुन्तै त्यसले चाहिँ बिर्सिहाल्छ। चक्लेटी साहित्य भन्छु म। यस्तो चक्लेटी साहित्यले वास्तवमा नेपाली समाजलाई, नेपाली समाजको परिवेशलाई त्यसले प्रतिबिम्बित गर्न सक्दैन र त्यो साहित्य टिकाउ पनि हुँदैन, त्यस्तो साहित्यको कुनै सम्भावना पनि अस्तित्व पनि रहँदैन मलाई लाग्छ।
काठमाडौँले पक्षपात गर्छ साहित्यकारलाई भन्ने सुनिन्छ।
हजुर,
मोफसलमा बस्ने साहित्यहरूलाई साँच्चीकै काठमाडौँले उपेक्षा गरेको छ त?
यस्तो छ। यसलाई मैले कसरी बुझ्छु भन्दाखेरि एउटा भनाइ छ नि हजुरको, खुट्टामा चोट लाग्यो खुट्टामा लागेको चोट र टाउकामा लागेको चोटमा धेरै अन्तर छ। अब यो काठमाडौँलाई मान्छेले समग्रमा टाउको रूपमा लिइरहेको छ यहाँ, होइन? जसरी टाउकोमा हान्यो भने मान्छे ठाउँको ठाउँ ढल्न सक्छ, खुट्टामा हानेको मान्छे चाहिँ के अरे मतलब त्यो चोट चाहिँ एकैछिनमा चाहिँ बिर्सिन सकिन्छ। अन्त खुट्टा र टाउको रूपमा मैले यसलाई कल्पना गर्छु। मोफसललाई मान्छेले खुट्टाको दृष्टिकोणले हेरिरहेको छ, पाउको दृष्टिकोणले हेरिरहेको छ भने केन्द्रलाई एउटा टाउको एउटा टपको रूपमा हेरिरहेको छ। यसलाई मिडियाले पनि कभरेज गर्दाखेरि पनि केन्द्रको लागि अलिकति बढी फोकस दिने र मोफसलको लागि कम फोकस दिने कारणले गर्दा पनि यो केन्द्र र एउटा मोफसलको बिचमा एउटा यो वर्ग छुट्टिन आएको हो र यो दुरी एउटा धेरै लामो दुरी चाहिँ एउटा बढ्दै आएको जस्तो मलाई लाग्छ।
मधुपर्क पत्रिका निक्लिन्छ, यहाँ बसेको जिल्लामा मधुपर्क पढ्ने पाठकहरू कतिको भेटिन्छन् त?
हजुर, धेरै कम, धेरै कम, 100मा 5% पनि छैन मधुपर्क पढ्ने। किनभने मधुपर्क जस्तो एउटा राम्रो गुणस्तरीय साहित्यका खुराक भएको वस्तुलाई, पुस्तकलाई हामीले चाहिँ जिल्लामा चाहिँ पढिदिने खालको त्यो वातावरणै छैन कि एउटा पढ्ने त किसिमको कन्सेप्ट नै हराइसकेको छ जस्तो लाग्छ।
अर्को पत्रिका गरिमा पत्रिका छ, यसका पाठक कतिको होलान्?
हजुर, गरिमाको पनि त्यही मैले बुझेको बढीमा 5-7% भन्दा बढी कुनै पनि छैन। इभन यहाँ पत्रिका पढ्ने त्यस्तो खालको चाहिँ म्यागजिनहरू पढ्ने एक किसिमको वातावरणै चाहिँ हट्दै गएको छ। किन यो एउटा यो मोबाइलमा आएको चाहिँ एउटा के भन्छ यो फेसबुकमा, यो युट्युबमा आएका यी हरेक कुराहरू, जुन नेटमा आएका हरेक कुराहरूको कारणले गर्दा पनि यो चाहिँ साहित्यका पाठकहरूको एकदमै चाहिँ घट्दो छ कि अवस्था यो। त्यसमा चाहिँ हजुर हजुर
मैले यो किन सोधिरहेको हो भने सर्जकहरूले पाठकको चाहिँ रिसर्च गरिराख्नुपर्छ भने मधुपर्क, गरिमा जस्ता पत्रिकाहरूले चाहिँ पाठकको बारेमा अनुसन्धान किन गरेनन् अथवा रिसर्च किन गरेनन् होला त?
त्यही त म भन्दैछु। यसमा दुईवटा पाटो के हुन्छ भने मधुपर्क जस्ता, गरिमा जस्ता साहित्यका मेन खुराक दिने यी पत्रिकाहरू होइन, यी चाहिँ के अरे पुस्तकहरू, यी पुस्तकहरूले एउटा नेपाली जनजीवनलाई, नेपाली समाजलाई, नेपाली हावापानी अनुकूल, नेपाली माटोसँग भिजेका खेलेका त्यस्ता खालका चाहिँ ती क्यारेक्टरहरूलाई यिनले सही रूपमा उठान गर्न सकिरहेको छैन कि। त्यो कस्तो लाग्छ भने त्यसमा उल्लेखित पात्रहरू नेपाली समाजभन्दा अलिकति बाहिरका पात्र देखिन्छन्, त्यहाँ उल्लेखित विषयवस्तुहरू नेपाली माटोभन्दा अलिकति बाहिरका देखिन्छन्, त्यहाँको टिपिकल कल्चरलाई, नेपाली पनलाई उनले फोकस नदिएर अलिकति के भन्छ विदेशी पाराका चाहिँ कुराहरू, अझ भनौँ चाहिँ एउटा के डायस्पोरा खालका ती कुराहरूलाई अलिकति उठान गरेको देखिन्छ। तर नेपाली झझल्को दिने, नेपाली लवजमा झुन्डिने त्यस्ता खालका शब्दहरू, त्यस्ता खालका चाहिँ साहित्यहरूलाई उहाँहरूले उठान गर्नु भने पक्कै पनि त्यो पाठकहरू बढ्छन्। तर त्यो मैले त्यो देखिरहेको छैन, पछिल्लो अवस्थामा त्यो घट्दै गएको जस्तो भन्छु मैले।
दाङ, नेपालगञ्ज जस्ता सहरहरूमा धेरै स्रष्टाहरू क्रियाशील रहिरहनु भएको छ।
हजुर,
एकदम चर्चित हस्तीहरू, सशक्त हस्तीहरू त्यहाँ चाहिँ नि बसेर क्रियाशील हुनुहुन्छ। उहाँहरूले अथवा यहाँहरूले काठमाडौँसँग सहकार्य चाहिँ कतिको गरिराख्नु भएको छ निजी स्तरमा?
यस्तो छ, पछिल्लो अवस्थामा मेरो पुस्तकहरू पनि काठमाडौँमा निस्किरहेका छन्। जस्तो हाम्रो आशा उपन्यास मेरो दीपशिखा के अरे शिखा पब्लिकेसनमा निस्किरहेको छ, त्यसपछि लगत्तै अरू पुस्तकहरू पनि काठमाडौँमा निस्किने प्रक्रियामा छन्। र पछिल्लो अवस्थामा म चाहिँ काठमाडौँबाट पहिलाको अवस्थामा म काठमाडौँसँग त्यति लिङ्केज थिएन र पछिल्लो अवस्थामा मेरो चाहिँ काठमाडौँका पब्लिकेसनहरू, काठमाडौँका चाहिँ टप लेभलका साहित्यकारहरू, सङ्गीतकारहरू, ठुल्ठुला गीतकारहरूसँग मेरो बसुट भइरहेको कारणले गर्दा पनि पछिल्लो अवस्थामा म चाहिँ जोडिँदै आएको छु र यो जोडिनुपर्छ जस्तो पनि लाग्छ। किनभने काठमाडौँसँग म जोडिन सकेन भने वास्तवमा म चाहिँ सफल हुन सक्दिनँ। किनभने केन्द्रमा मैले थोरै गरे पनि त्यसले धेरै महत्त्व राख्छ, जिल्लामा मैले धेरै गरे पनि त्यसले थोरै महत्त्व राख्छ। त्यसले गर्दा जिल्लाका साहित्यकारहरू, मोफसलका साहित्यकारहरू केन्द्रसँग एकदमै टच हुनु अनिवार्य छ र केन्द्रसँग टच हुन सक्नु भनेकै के हो भनेपछि त्यो अलिकति आफूलाई एउटा अपग्रेड गर्नु पनि हो, आफू अगाडि बढ्नु पनि हो र केन्द्रसँग टच हुनु पर्छ भन्ने मेरो मान्यता छ।
दिल्ली सर, हरेक विषय विधाहरू डिजिटल हुँदै गइरहेका छन्।
हजुर हजुर,
साहित्यले पनि जानी नजानी अथवा एउटा स्पिडमा डिजिटल भर्सनमा प्रवेश गरिरहेको हामी देख्छौँ। यहाँहरू मोफसलका साहित्यकारहरूले यो डिजिटल भर्सनहरू छन् नि विभिन्न स्वरूपमा कतिको फलो गरिराख्नु भएको छ?
हजुर हजुर,
भनौँ डिजिटल जस्तो युट्युब, फेसबुक लगायतका जुन यी चिजहरू छन् यो मार्फत यहाँहरूको सहभागिता चाहिँ कतिको बढिरहेको छ?
यस्तो छ। अब यस्तो के छ भन्दाखेरि अहिले चाहिँ यो डिजिटल भर्सेस यो चाहिँ डिजिटल प्रविधि चाहिँ यहाँ मात्रै होइन, जिल्लामा पनि मोफसलको एरियामा पनि एकदमै व्याप्त छ। त्यहाँ पनि ठाउँ ठाउँमा चाहिँ अनलाइनहरू, ठाउँ ठाउँमा चाहिँ त्यस्ता युट्युबहरू विभिन्न खालका चाहिँ प्रोग्रामहरू चाहिँ ह्यान्डलिङ गरिरहेका छन्, विभिन्न खालका चाहिँ गतिविधिहरू सञ्चालन गरिरहेका छन्। र पछिल्लो अवस्थामा चाहिँ यो डिजिटल प्रविधिले एकदमै फड्को मारिरहेको छ र डिजिटल प्रविधिसँग हरेक जोडिँदै आएको छ। किनभने किताबमा पढेका कुराहरू, किताबमा हामीले पढेका कुराहरू वास्तवमा ती कुराहरू त हामीले फेसबुकमा, युट्युबमा अथवा सोसल मिडियामा हामीले पर्याप्त मात्रामा पाइरहेका छौँ र सोसल मिडियाबाट पाउने एउटा खुराकले पनि मान्छेलाई एउटा झन् आकर्षण पनि गर्छ र झन् अगाडि बढ्नको लागि प्रेरणा पनि गर्छ र त्यसमा भएका सबै कुराहरू चाहिँ राम्रो छन् भन्न म सक्दैन। एउटा भनाइ छ नि, जिउन नजान्नेलाई जिन्दगी जहर छ, जिउन नजान्नेलाई जिन्दगी जहर छ, तर त्यही जिउन जान्नेलाई जिन्दगी एकदमै रङ्गिन सहर छ भन्छ नि। वास्तवमा हामी जिउने कसरी? हामीले जानेर जिइरहेका छौँ या नजानेर जिइरहेका छौँ? यो पछिल्लो अवस्थामा डिजिटल प्रविधिले जीवनमा एउटा रङ्गिनपन ल्याएको छ। त्यसलाई हामीले रङ्गिन दुनियाँमा हामी डुब्ने प्रयासमा गरिरहेका छौँ भने यसले पक्कै पनि हामीलाई एउटा रङ्गिन सहर देखाइरहेको छ। होइन, हामीले यसलाई चाहिँ एउटा खराब बाटोमा हामीले लियो भने यसलाई चाहिँ हामीलाई अझ बिगारिदिए पनि रहेको छ। तर मलाई लाग्छ यसले डिजिटल प्रविधिसँग जोडिनु भनेको सबैको लागि एउटा राम्रो पक्ष हो र यसका राम्रा पक्षहरूलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ र आत्मसात गर्दै अगाडि बढाउनुपर्छ।
यो डिजिटल प्रविधि जुन आयो यसले डिस्टेन्सलेस भनौँ अवस्थाको सिर्जना गर्यो भनिन्छ। अब दूरीको ग्याप रहेन है, मोफसल र काठमाडौँको भन्ने पुरानो ट्रेडिसनल चाहिँ भनाइ रहेन है भनिन्छ।
हजुर हजुर,
अब के अब काठमाडौँ र बाहिरी जिल्लाहरूको दूरी चाहिँ समाप्त हुँदै गएको हो त?
एकदम एकदम सही भन्नु हो। यो एकदम मलाई सही लाग्छ। किन भन्दाखेरि डिजिटल प्रविधिले विश्वलाई एउटा साँघुरो बनाइदिएको छ कि हामीले कोठाभित्रमै हामीले सारा विश्वलाई हामीले देखिरहेका छौँ, सारा विश्वलाई हामीले ह्यान्डल गरिरहेका छौँ। यो वास्तवमा यो डिजिटल प्रविधिमा आएको एउटा चमत्कारिकपन भयो भन्छु म। यो चमत्कारिकपनले हिजोको दिनमा मोफसल र केन्द्रसँगको एउटा ठुलो दूरी थियो नि, त्यो दूरीलाई अहिले वास्तवमा हटाउँदै गएको छ र हटाइरहेको छ। किनभने हामीले जिल्लाका ती प्रतिभाहरूलाई पनि त आज चाहिँ यो डिजिटल प्रविधिको कारणले गर्दा एकदमै भाइरल बनाइरहेको छ नि, होइन? हरेक पाटोमा चाहिँ तिनीहरू भाइरल बनिरहेका छन्, चाहे सिङ्गिङको क्षेत्रमा, चाहे डान्सिङको क्षेत्रमा, चाहे अरू मोटिभेसनको क्षेत्रमा, हरेक पाटोबाट उनीहरूले चाहिँ राम्रो खालका प्रतिभा भएका व्यक्तिहरूलाई त यो प्रविधिले त हाइलाइट गरिरहेको छ नि। अनि त्यो हाइलाइट हुनुलाई चाहिँ केन्द्रमै आउनुपर्छ भन्ने छैन। यो हाइलाइट गराउने पाटो भनेको यही डिजिटल प्रविधि हो, यही सोसियल मिडिया हो, यही युट्युब हो। यी तमाम कुराहरू यसैले चाहिँ हाइलाइट गरेका कारणले गर्दा अब आज पछिल्लो अवस्थामा चाहिँ केन्द्र र एउटा मोफसलको बिचमा जुन दूरी थियो त्यो दूरीलाई अहिले वास्तवमा हटाएको छ र हटाउनु वास्तवमा जायज पनि छ।
अन्त्यमा जो नयाँ लेखकहरू हुनुहुन्छ, लेख्ने कोसिसमा हुनुहुन्छ, साधनारत हुनुहुन्छ, उहाँहरूलाई यहाँको सल्लाह सुझाव के रहन्छ सर?
हजुर, वास्तवमा साहित्यलाई हामीले कसरी बुझ्छौँ? साहित्यलाई पहिला प्रथम बुझ्नु जरुरी छ। साहित्य भनेको समाजको एउटा दर्पण पनि हो, साहित्य भनेको एउटा सङ्गीन धार पनि हो, साहित्य भनेको एउटा चाहिँ आत्मचिन्तन पनि हो, साहित्य भनेको एउटा चाहिँ के भन्छ भनेपछि एउटा सङ्घर्षको एउटा चरम उत्कर्ष बिन्दु पनि हो। त्यो साहित्यमा हामी कसरी डुबिरहेका छौँ? सतही रूपमा हामी गइरहेका छौँ भने त्यो साहित्यलाई हामीले बुझ्न सक्दैनौँ। साहित्यमा हामी जति डुब्ली लाउँछौँ त्यति त्यसभित्रको रसलाई हामीले रसवादन गर्न सक्छौँ। त्यसले गर्दा साहित्यमा डुब्नु भनेको त्यसमा एउटा महत्त्वपूर्ण पार्ट भनेको कल्पनशीलता हो र त्यसपछि दोस्रो पार्ट भनेको साहित्यमा डुब्नु भनेको साहित्यमा खारिनु भनेको एउटा साधना पनि हो र विभिन्न कुराहरूको अपडेट हुनु हो। आफू जुन साहित्यमा लागिरहेको छ त्यसबारेमा आफू अपडेट हुनुपर्छ, बुझ्नुपर्छ, नेपालीपन, नेपाली समाजसँग घुलमिल गर्नुपर्छ, ती समाजका विविध पात्रहरूसँग चाहिँ हामी हेलमेल गर्नुपर्छ, घुलमिल गर्नुपर्छ। र त्यति मात्र होइन, त्यसको लागि चाहिँ हामी के हुनुपर्छ भनेपछि हामी एउटा सङ्घर्ष, त्यो जुन एउटा सङ्घर्ष छ त्यो सङ्घर्षको बाटोमा हामी हरदम हामी चाहिँ फलको आश नराखेर हामी अगाडि बढ्नुपर्छ। हामीले तुरन्तै तुरन्तै एउटा किताब निकालेर अथवा एउटा गीत गाएर हामी रातारात हिट हुन्छौँ, एउटा किताब निकालेर हामी हिट हुन्छौँ भन्ने कन्सेप्टले हामी लाग्यौँ भने हामी फेल खान्छौँ। हामीले कर्म गर्दै जाउँ, फलको आश गरेनौँ भनेपछि हामीलाई त्यो कर्म गर्ने सोचले, हाम्रो त्यो साधनाले हामीलाई निरन्तरता हामीलाई दिँदै जान्छौँ। एउटा भनाइ छ नि, एउटा भनाइ तपाईँलाई म जोडिहाल्छु यहाँ। हामीले मोटिभेसनबाट हामीले के भन्छौँ भने सफलता त्यहाँ हुन्छ जहाँ छवटा शिला अवलम्बन गरिन्छ।
हजुर,
छवटा सी भने के भनेपछि एउटा चाहिँ तपाईँको पहिलो सीले भन्छ कमिटमेन्ट गर भन्छ। पहिला त कमिटमेन्ट गर्नु पर्ने, म कुन क्षेत्रमा लागिरहेको छु त्यो कमिटमेन्ट गर्नु। दोस्रो सीले के भन्छ भने करेज भन्छ, अनि त्यसपछि साहस बढा भन्छ, होइन?
तेस्रो सीले के भन्छ? क्रिएटिभिटी गर भन्छ। तपाईँले कुन विषयमा पाठमा हात हाल्नुपर्छ त्यसलाई क्रिएटिभिटी एउटा सिर्जना गर्नु भन्छ, क्रिएटिभिटी। त्यसपछि त्यो क्रिएटिभिटी गर्दै जाने क्रममा तपाईँमा एउटा क्यापेबिलिटी आउँछ, सक्षमता आउँछ। त्यो सक्षमताले तपाईँलाई के दिन्छ भन्दाखेरि कन्फिडेन्ट दिन्छ भन्छ। अर्को सीले कन्फिडेन्ट भन्छ। अनि कन्फिडेन्ससम्म तपाईँ चाहिँ जानुभयो तर तपाईँ अगाडि बढ्नु सक्नु भने तपाईँको जिन्दगी एउटा समाप्त भइहाल्छ। फेरि तपाईँ अगाडि बढ्नै सक्नु, तपाईँले चाहेको सफलता पाउनु। त्यो अगाडि बढ्नलाई सिक्स सीले, अन्तिम सीले के भन्छ भने कन्टिन्युटी भन्छ कि। भने कन्टिन्युटी हाम्रो कहाँ छ, हामीले कन्टिन्युटी गर्दै गएको छौँ कुन क्षेत्रमा भनेपछि त्यही कन्टिन्युटी भनेको के हो भनेपछि वास्तवमा एउटा सफलता हो कि। त्यसले गर्दा हामीले भगवान् भन्छौँ नि, भगवान् भनेको अरू केही पनि होइन। भगवान् भनेको GOD, God भनेको के हो भने जी भनेको गो, ओ भनेको अन, डी भनेको ड्युटी, गो अन ड्युटी हो। भने गो अन ड्युटी कुनै पनि काममा हामी निरन्तरता दिनु भनेको के हो? सफलता हो। चाहे त्यो साहित्यमा होस्, चाहे सङ्गीतमा होस्, चाहे हर क्षेत्रमा होस्, तपाईँले जीवनमा हरेक कामहरू जो गर्नुभयो त्यसमा तपाईँको कन्टिन्युटी कति हुन्छ, त्यो कन्टिन्युटीले नै तपाईँलाई त्यो क्षेत्रमा सफलता दिन्छ। त्यसले गर्दा यो साहित्यमा लाग्ने, साहित्यको धारमा लाग्ने एउटा नयाँ पुस्ताहरूलाई म के भन्न चाहन्छु भने तपाईँको साधना, तपाईँको निरन्तरता, तपाईँभित्रको क्षमता, लगनशीलता, तपाईँभित्रको एउटा चाहिँ आत्मसङ्घर्ष गर्ने जुन सोच, त्यो पोजिटिभ एटिच्युड, त्यो कुरामा तपाईँले कति फोकस गर्नुभएको छ त्यही आधारमा तपाईँले अगाडि बढ्नुहोस्।
नयाँ शब्द।
र तपाईँले साहित्यलाई चाहिँ क्षणिक रूपमा लिनु भनेको तपाईँको जिन्दगी अगाडि बढ्नु नबढ्नु हो। त्यसले गर्दा तपाईँको निरन्तरता नै तपाईँको साहित्यको एउटा चरम उत्कर्ष बिन्दु हो। म यही नै भन्न चाहन्छु।
धन्यवाद डिल्ली सर, यहाँले अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद हाम्रो गङ्गा सर, तपाईँले मलाई आज यो काठमाडौँ आएको अवसरमा यो मौकामा तपाईँले मलाई केही कुरा राख्ने अनुमति दिनुभयो, यसको लागि पनि म तपाईँलाई फेरि पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। हवस् त मेरा आदरणीय पाठकहरू, आदरणीय दर्शकहरूलाई यो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाउनु हुन पनि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।